नमस्कार। स्थानीय सञ्चारमा नयाँ आयाम समाज रूपान्तरणमा हाम्रो अभियान तपाईँ हेर्दै हुनुहुन्छ स्याङ्जा जिल्लाकै पहिलो टेलिभिजन लक्ष्मी टेलिभिजन। हामीलाई विश्वको जुनसुकै ठाउँबाट पनि www.laxmitv.com लगन गरेर अर्थात् नेट टिभी एप्सबाट पनि हेर्न अनि सुन्न सक्नुहुनेछ। समाचारमा स्वागत छ, म टिकाराम अधिकारी। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले परम्परागत ढङ्गले नीति तथा कार्यक्रम र बजेटले देशको समस्या समाधान नहुने बताउनुभयो। आगामी आर्थिक वर्षको बजेटमा सबैलाई खुसी पार्ने गरी कनिका छरे जस्तै कार्यक्रम नराखिने बताउँदै अधुरा योजनाहरूको निर्माण सक्न बजेट दिइने पनि बताउनुभयो। मंगलबार दिउँसो प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा सिंहदरबारमा आगामी वर्षको नीति तथा कार्यक्रम र बजेटको तयारी सम्बन्धी बैठकमा प्रधानमन्त्रीले पुराना योजनाहरू अल्पत्र पर्ने तर नयाँ नयाँ योजना थपिँदै जाने अवस्था हटाउनु पर्ने उहाँले बताउनु भएको छ। यसले एकातिर काम नहुने अर्कोतर्फ ठुलो स्रोत खेर जाने भएकाले गम्भीर हुन अर्थ मन्त्रालय र राष्ट्रिय योजना आयोगको ध्यानाकर्षण पनि गराउनु भएको छ। बिना सम्भाव्यता अध्ययन बिना वा उपयोगिता जहाँ पनि विकासका योजना माग्ने तर त्यसको अपनत्व पनि नलिने, स्रोत पनि नपुग्ने र विनियोजित बजेट पनि फ्रिज जाने विडम्बना छ। उहाँले भन्नुभयो, त्यसबाट हामी माथि उठ्नै पर्छ। अर्थतन्त्रका सङ्केतहरू सकारात्मक रहेको दावी गर्दै उहाँले दबावमुक्त हुने भनाइरहेको छ। विकास निर्माणका काममा थुप्रै व्यथिति छन्, प्रधानमन्त्रीले भन्नुभयो। यसपटक परम्परागत सोच र ढाँचाबाट माथि उठौँ, सबैलाई खुसी पार्ने होइन, देशको समृद्धिको कार्यभार पुरा हुने योजना छनौट गर्नुपर्ने, यसपटक ब्रेकअप गर्नुपर्दछ। बैठकमा प्रधानमन्त्री तथा प्रकाश रणमतले अर्थतन्त्रका बाह्य सूचकहरू सकारात्मक रहे पनि राजस्व सङ्कलनमा अपेक्षित सफलता प्राप्त भइ नसकेकाले मितव्ययी भएर अगाडि बढ्नुपर्ने कुरामा जोड दिनुभएको छ। मुख्य सचिव डाक्टर वैकुण्ठ अर्यालले यसपटक नीति तथा कार्यक्रम र बजेट निर्माणको कार्यतालिका परिमार्जन गरिएकाले पर्याप्त अध्ययन र छलफलका आधारमा पनि अन्तिम निष्कर्षमा पुग्न सजिलो हुने बताउनु भएको छ। नेपाली काङ्ग्रेसका सभापति एवं पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाले भारतको अयोध्यामा राम मन्दिर उद्घाटन गरेकोमा भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीलाई बधाई दिनुभएको छ भने जय श्रीराम भन्दै उहाँले सामाजिक सञ्जाल एक्स मार्फत मन्दिरमा गरिएको श्रीरामको प्राण प्रतिष्ठा समारोह सनातन धर्म अनुयायीहरूका लागि गर्वको क्षण भएको पनि उल्लेख गर्नुभएको छ। प्रतिनिधि सभाका सभामुख देवराज घिमिरेले विभिन्न दलका प्रमुख सचेतक तथा सचेतकसँग छलफल गर्दै मंगलबार सिंहदरबार स्थित संसद सचिवालयमा सभामुखले छलफलका लागि दलका प्रमुख सचेतक तथा सचेतकहरूलाई बोलाउनु भएको भने सभामुखले आसन्न संसदको हिउँदे अधिवेशन लगायतका समसामयिक विषयमा छलफल गर्न लागेको सभामुखको सचिवालयले जनाएको छ। छलफलमा एमाले सचेतक महेश बर्तौला, माओवादीका प्रमुख सचेतक हितराज पाण्डे, राप्रपाका प्रमुख सचेतक ज्ञानेन्द्र साई लगायतका छलफलमा सहभागी हुनुभएको सभामुखको कार्यालयमा पुग्नु भएको थियो भने यता नेपाली काङ्ग्रेसका प्रमुख सचेतक रमेश लेखक भने जिल्लाका कार्यक्रममा व्यस्त भएकाले बैठकमा सहभागी हुन सक्नु भएन। सरकारले 22 माघमा संघीय संसदको अधिवेशन बोलाउन सिफारिस गरेको छ भने मंगलबार बसेको मन्त्रिपरिषद बैठकले 22 माघमा राष्ट्रिय सभा र प्रतिनिधि सभाको बैठक दिनको 4 बजे बस्ने गरी अधिवेशन बोलाउन राष्ट्रपति रामचन्द्र पौडेल समक्ष सिफारिस गर्ने निर्णय गरेको एक मन्त्रीले जानकारी दिनुभएको छ भने सरकारले गत 16 कार्तिकमा संसदको वर्षे अधिवेशन अन्त्य गरेको थियो। बैंक तथा वित्तीय संस्था प्रयोग गरेर रकम ठगी गर्ने प्रचलन धेरै पहिलेदेखि चलेको हो। पहिले पहिले चेकमा नक्कली हस्ताक्षर गरेर कर्जा दुरुपयोग गरेर वा प्रतिपत्रको माध्यमबाट रकम ठगी गर्ने प्रचलन थियो भने तर अचेल प्रविधिको विकाससँगै ठगी गर्ने तरिका पनि परिवर्तन भइसकेको पाइन्छ। अचेल ठगी पनि अन्तर्राष्ट्रिय हुन लागेको छ। अचेल चलेका यस्तै केही ठगीको बारेमा यहाँ चर्चा गरिएको छ। कुनै दिन तपाईलाई चिनेको कोही साथीको फोटो भएको फेसबुक खाताबाट फेसबुकमा साथी बन्न आग्रह आउँछ। तपाईले आफ्नै साथी सम्झेर केही नसोची त्यस्तो आग्रह स्वीकार गर्नुहुन्छ। त्यसपछि त्यो मानिसले सामान्य हालचाल सोधेर आफू अप्ठ्यारोमा परेकाले केही रकम सहयोग चाहिएको भन्छ। यस्तोमा रकम धेरै ठुलो नहुने पाइन्छ। यस्तोमा 10-15 हजारको सहयोगको मात्रै आग्रह आउने गरेको पाइन्छ। उहाँले मेसेन्जरमा लेख्नुहुन्छ, म यात्रामा छु, यहाँ मेरो कार्ड वा अनलाइन ब्याङ्किङ चलेन, भएको नगद सबै सकियो, फर्केर आउने बित्तिकै दिन्छु, मसँग मोबाइल पनि छैन, त्यसैले मेरो साथीको डिजिटल वालेटमा अथवा ब्याङ्क खातामा यति पैसा हालेर मद्दत गर भन्छ। यसले डिजिटल वालेट, खाता नम्बर, ब्याङ्क खाताको विवरण पनि दिन्छ। यसो अवस्थामा कतिपय मानिसले आफ्नो साथी अप्ठ्यारोमा परेको छ भन्ठानेर उसले भनेको जस्तै गर्नुहुन्छ र ठगिनुहुन्छ। खासमा त्यो मानिस तपाईँको साथी हुँदैन, उसले त तपाईँको साथीको फेसबुकको प्रोफाइल फोटो चोरेर नयाँ फेसबुक बनाएको हुन्छ। त्यो पनि ठगी गर्ने प्रयोजनको लागि मात्रै। यो एउटा बटम लाइन हो। भाइरल वा भाइबर मार्फत पनि हुन्छ। यदि तपाईँको कोही साथीले पैसा मागेमा वा साथीसँग फोनमा कुरा गर्न प्रयास गर्ने यस्तो आग्रह आउने बित्तिकै मलाई फोन गर वा मलाई तिम्रो नम्बर देऊ भन्ने वा त्यही फेसबुक खाताको मेसेन्जरमा फोन गर्ने। त्यसो गरेमा त्यो मानिस भाग्छ। त्यसपछि यो कुराको जानकारी अवलम्बन तपाईँको साथी वा प्रहरीलाई दिने गर्ने बानी राम्रो हुन्छ। अब भिजिट तथा पर्यटकीय भिसामा विदेश जान सो घोषणा गरेर जाने भएको छ। यसअघि जारी भएको गाइडलाइनलाई गृहमन्त्री स्तरीय निर्णयबाट खारेज गरिएको भने अब भिजिट भिसामा विदेश जानु परेमा अध्यागमन कार्यालयलाई सो घोषणा गर्नुपर्ने भएको हो। UAE, Bahrain, Kuwait, Qatar, Oman, Saudi Arabia visit भिसामा जाँदा सो घोषणा फारम भर्नुपर्नेछ। त्यसका लागि सम्बन्धित देशमा कम्तीमा 5 महिना म्याद भएको राहदानी अनिवार्य हुनुपर्नेछ। त्यस्तै गन्तव्य देशको भिसा हुनुपर्ने, दुईतर्फी हवाई टिकट भएको समेत सो घोषणा गर्नुपर्ने, त्यस्तै भ्रमण अवधिभर होटल बुकिङ गरेको प्रमाणपत्र वा होटल बुकिङ नभए आफन्तसँग रहने भएमा एका घरका 3 पुस्ताभित्रको नाता खुल्ने नागरिकता तथा गैर सरकारी संस्थाको निमन्त्रणा पत्र समेत उल्लेख गर्नुपर्नेछ। त्यस्तै कम्तीमा 500 अमेरिकी डलर बराबरको नगद सटै भएको प्रमाण, नगद वा डेबिट क्रेडिट कार्ड वा सो नभएमा सरकारी तथा गैर सरकारी संस्थाको निमन्त्रणा पत्र आवश्यक पर्नेछ। भ्रमण बाहेक अन्य क्रियाकलापमा संलग्न हुने छैन भनी समेत घोषणा गरेको हुनुपर्नेछ। यसरी सो घोषणा गरेको खण्डमा ती देशहरूमा जान पाइनेछ भने यसअघि गृह मन्त्रालयले सचिव स्तरीय निर्णयबाट 25 फागुन 2078मा भिजिट भिसा वा पर्यटकीय भिसामा जानका लागि कडा मापदण्ड तय गरेको थियो। उक्त मापदण्ड अहिले खारेज गर्दै नयाँ 6 बुँदे कार्यविधि जारी गरेको छ। सामाजिक सञ्जाल नियमन सहज बनाउन सरकारले अनलाइनबाटै गुनासो दर्ता गर्ने प्रक्रिया सुरु गरेको छ भने सरकारले गत 11 मङ्सिरमा सामाजिक सञ्जाल प्रयोग व्यवस्थित गर्ने निर्देशिका 2080 जारी गरेको थियो भने सोही निर्देशिकाका आधारमा अनलाइनबाट गुनासो दर्ता प्रक्रिया सुरु गरिएको सञ्चार तथा सूचना प्रविधि मन्त्रालयले जनाएको छ। प्रयोगकर्ताको गुनासो सुनवाई सहज बनाउन मन्त्रालयले निर्देशिकाका आधारमा सामाजिक सञ्जाल व्यवस्था इकाइ व्यवस्था वा स्थापना गरिसकेको छ भने सामाजिक सञ्जाल दुरुपयोग रोक्न निर्देशिकाका आधारमा सामाजिक सञ्जाल व्यवस्थापन इकाइ व्यवस्था गरेर अनलाइन गुनासो लिन सुरु गरिएको मन्त्रालयका उपसचिव एवं इकाइ संयोजक रमेश पाण्डेले जानकारी दिनुभएको छ। मन्त्रालयको वेबसाइटमा गएर सामाजिक सञ्जाल गुनासो दर्ता आइकन क्लिक गरेर वा सोझै वेबसाइटमा गएर गुनासो दर्ता गर्न सकिने संयोजक पाण्डेले जानकारी दिनुभएको छ। प्राप्त गुनासो अध्ययन गरेर साइबर अपराधसँग सम्बन्धित भए प्रहरीमा लेखी पठाउने र सामाजिक सञ्जाल प्लेटफर्म मार्फत सामान वा समाधान गर्नुपर्ने विषय भए सम्बन्धित प्लेटफर्मको सम्पर्क व्यक्तिलाई लेखी पठाउने उहाँले जानकारी दिनुभएको छ। नेपालमा सामाजिक सञ्जालका रूपमा सञ्चालनमा रहेका सबै प्लेटफर्मलाई 3 महिनाभित्र सूचीकरण गर्न सरकारले सूचित गरेको थियो भने सामाजिक सञ्जाल प्लेटफर्म जुनसुकै देशबाट सञ्चालन भएको भए पनि नेपालमा सम्पर्क व्यक्ति तोक्नुपर्ने व्यवस्था निर्देशिकाले गरेको छ भने प्लेटफर्म तोकेको सम्पर्क व्यक्ति मार्फत प्रयोगकर्ताको गुनासो सम्बन्धित प्लेटफर्ममा पठाइने संयोजक पाण्डेले जानकारी दिनुभएको छ। संसदीय समितिले नेपाल वायु सेवा निगम तथा विमानस्थलहरूको सुधारको लागि हालसम्म भएको अध्ययन प्रतिवेदनहरू यथाशीघ्र समितिमा पेश गर्न सरकारलाई निर्देशन दिएको छ। संघीय संसद प्रतिनिधि सभा अन्तर्गतको अन्तर्राष्ट्रिय सम्बन्ध पर्यटन समितिको मंगलबार सिंहदरबारमा बसेको बैठकले सो निगम तथा विमानस्थलहरूको सुधारका लागि हालसम्म भएको अध्ययन अनुसन्धान सम्बन्धी सम्पूर्ण प्रतिवेदन पेश गर्न संस्कृत पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयलाई निर्देशन दिने निर्णय गरेको हो। बैठकमा समितिले सो सम्बन्धमा संस्कृत पर्यटन तथा नागरिक उड्डयन मन्त्री सुदम किराँती निगमका पदाधिकारीसँग छलफल गरेको थियो भने समितिको बैठकमा भएको छलफलको आधारमा निगमन वा निगम विमानस्थलहरूको सुधार सम्बन्धी हालसम्मको अध्ययन प्रतिवेदन छिटोभन्दा छिटो समितिमा पेश गर्न सरकारलाई निर्देशन गरिएको समितिका सभापति राजकिशोर यादवले बताउनु भएको छ भने त्यसैगरी समितिले प्रधानमन्त्री कार्यालयको विधेयक शाखामा अड्केर बसेको नागरिक उड्डयन सम्बन्धी विधेयकबारे गम्भीर चासो व्यक्त गर्दै त्यसको अवस्थाबारे पनि समितिलाई जानकारी गराउन सरकारलाई सचेत गराएको छ। सभापति यादवले भन्नुभयो, नेपाल वायु सेवा निगम तथा विमानस्थलहरूको सुधार तथा समग्र विषयमा के कस्ता अध्ययन अनुसन्धानहरू भएका छन् तिनको प्रतिवेदनहरू समिति समक्ष यथाशीघ्र पेश गर्न मन्त्रालय नेपाल वायु सेवा निगमलाई निर्देशन दिने। योभन्दा अगाडिको बैठकमा माननीय मन्त्रीज्यूले नै नागरिक उड्डयन मन्त्री सम्बन्धी विधेयक क्याबिनेटमा पठाइदिएको जानकारी गराउने भन्नुभएको थियो। हाम्रो सचिवालयको प्रधानमन्त्री कार्यालयको विधेयक हेर्न शाखामा त्यो विधेयकबारे चासो राख्दा स्पष्ट जवाफ आएको छैन। त्यसैले मन्त्रालयले यो विधेयकको स्थितिको बारेमा के हो, मन्त्रालयसँग कुन दिनमा निर्णय गरेर त्यहाँ पठाएको हो, त्यो डट वा डेट सहित वा समितिमा उपलब्ध हुनु पर्यो। बैठकमा समितिका सदस्यहरूले नेपाल वायु सेवा निगमको काम कारबाहीप्रति असन्तुष्ट व्यक्त गर्दै यसको सुधारका लागि ठोस कदम नचाल्ने भन्दै सरकारको आलोचना समेत गर्नुभएको थियो। विश्व हिन्दू महासंघ स्याङ्जा, विश्व हिन्दू युवा संघ स्याङ्जा र विश्व हिन्दू महासंघ वालिङको संयुक्त आयोजनामा रामभूमि वा राम जन्मभूमि अयोध्यामा राम मन्दिरको प्राण प्रतिष्ठाको अवसरमा वालिङ मोडमा दीप प्रज्वलन एवं भजन कीर्तन कार्यक्रम सम्पन्न भएको छ। कार्यक्रमको अध्यक्षता विश्व हिन्दू महासंघ स्याङ्जाका अध्यक्ष हरिहर पाण्डेले गर्नुभएको थियो भने कार्यक्रमको प्रमुख अतिथि विश्व हिन्दू महासंघ केन्द्रीय सदस्य पण्डित नेत्र प्रसाद पराजुली, अन्य अतिथिहरूमा विश्व हिन्दू युवा संघ स्याङ्जाका जिल्ला अध्यक्ष नवराज पौडेल, विश्व हिन्दू महासंघ वालिङ नगरका अध्यक्ष सीताराम अधिकारी, वालिङका पूर्व मेयर दिलीप प्रताप खाँड, विश्व हिन्दू महासंघका केन्द्रीय सदस्य पदम प्रसाद पाण्डे लगायत विभिन्न सामाजिक तथा धार्मिक व्यक्तित्वहरूको उपस्थिति रहेको थियो। कार्यक्रममा प्रमुख अतिथि पण्डित नेत्र प्रसाद पराजुलीले भगवान रामको बारेमा भन्नुभएको थियो भने उहाँले संसारभरिका हिन्दूहरूको उत्सवको दिन भएको र आज 500 वर्षदेखिको सपना आज पुरा भएको कामको लागि भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी, उत्तर प्रदेशका मुख्यमन्त्री योगी आदित्यनाथलाई धन्यवाद दिनुभएको थियो भने उहाँले राम लक्ष्मण जस्तो अहिले आवश्यकता भएको कुरा बताउनु भएको थियो। अहिले हामी सबै जनाले भगवान रामबाट धेरै कुरा सिक्नु पर्ने उहाँले बताउनुभयो। कार्यक्रममा विश्व हिन्दू युवा संघ स्याङ्जा जिल्ला अध्यक्ष नवराज पौडेल, विश्व हिन्दू महासंघ केन्द्रीय सदस्य पदम प्रसाद पाण्डे, विश्व हिन्दू महासंघ वालिङ नगर अध्यक्ष सीताराम अधिकारीले रामको बारेमा र आज विशेष उत्सव भएको कुरा बताउनु भएको थियो भने दीप प्रज्वलन सहित भजन कीर्तन सहित विशेष उत्सवको रूपमा मनाएको थियो भने कार्यक्रमको सञ्चालन जिल्ला सचिव भुवराज बगालेले गर्नुभएको थियो। तपाईँ हेर्दै हुनुहुन्थ्यो लक्ष्मी टेलिभिजन। अर्को समाचारमा पुनः सुन्ने बाचा गर्दै अहिलेलाई भने समाचार युनिटबाट बिदा हुन चाहन्छौँ। तपाईँ भने हेर्दै गर्नुहोला लक्ष्मी टेलिभिजन। नमस्कार।